नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को नयाँ क्लास लिएर फेरि हामी उपस्थित भएका छौँ। हामी प्रश्न उत्तर शैलीमा विभिन्न च्याप्टरहरू छलफल गरिरहेका छौँ। सोही क्रममा आज हामी एकाई-३ सिकाइ तथा बाल मनोविज्ञानबाट केही प्रश्नहरू छलफल गर्नेछौँ। हामी आज 141औँ नम्बरबाट अगाडि बढ्छौँ। अगाडिका प्रश्नहरू चाहिँ हामीले छलफल गरिसकेका छौँ। ती प्रश्नहरूको भिडियो चाहिँ हामी कमेन्टमा राखिदिनेछौँ। त्यहाँ कमेन्ट गर्नको लागि जानुहोला, त्यहाँ तपाईँले लिङ्क पाउनुहुनेछ, त्यहाँबाट हेर्नुहोला। हामी प्रश्न उत्तरबाटै अगाडि बढौँ। 141औँ नम्बरको प्रश्न, मानव विकास क्रमलाई व्याख्या गर्दा तलका मध्ये कुन नियमका आधारमा लिन सकिन्छ? अप्सन ए शीर्षपाद नियम, अप्सन बी निकट दूरस्थ नियम र अप्सन सी वैयक्तिक भिन्नता नियम, अप्सन डीमा क र ख दुवै भनिएको छ। अब दुईवटा नियम छ यसमा है, जस्तै मानव विकास क्रमलाई चाहिँ व्याख्या गर्ने हो भने एउटा चाहिँ शिरदेखि पाउसम्म हुने विकास र एउटा चाहिँ भित्रदेखि बाहिरसम्म हुने विकास भन्ने छ, केन्द्रबाट चाहिँ बाहिरसम्म हुने विकास भन्ने छ। अब त्यो हेर्ने हो भने यसमा चाहिँ दुईटै एन्सर चाहिँ सही हुन्छ है। जसलाई हामी टाउकोदेखि शिरसम्म हुने चाहिँ विकास भन्छौँ, त्यसलाई हामी शीर्षपाद नियम भन्छौँ भने अर्को चाहिँ निकट दूरस्थ नियम भनेको चाहिँ शरीरको भित्रबाट चाहिँ बिस्तारै बाहिरी अङ्गहरू चाहिँ बढ्दै जानु, त्यसलाई भनिन्छ। यो हिसाबले हेर्ने हो भने चाहिँ यसको उत्तर चाहिँ हामी अप्सन डी क र ख दुवैलाई मान्छौँ। त्यस्तै 142मा जाउँ हामी, परिपक्वताका विशेषतामा तलको कुन पर्दैन? अप्सन ए वृद्धिभन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ। अप्सन बी परिपक्वता सापेक्षित रूपमा वातावरणीय प्रभावबाट स्वतन्त्र हुन्छ। अप्सन सी परिपक्वता प्रत्यक्ष रूपमा वंशाणु पृष्ठभूमिसँग गाँसिएको हुन्छ र अप्सन डी विकासका धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन् भनेर भनिएको छ। प्रश्नले चाहिँ कुन चाहिँ पर्दैन भनेको छ है, त्यो कुरालाई पनि तपाईँले अलिकति ध्यान दिनुहोला। यसमा के छ त भन्दा विकासका धेरै पक्षहरू वंशाणु र प्रमाण वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन् भनेको छ। खासमा चाहिँ यी सबै कुराहरू के हुन्छ त गाँसिएका हुन्छन् है, गाँसिएका हुन्छन्। त्यस कारणले गर्दा चाहिँ अप्सन डी मिलेन, किनभने यसले चाहिँ हुँदैन भनेको छ र प्रश्नले पनि कुन पर्दैन भनेर भनेको छ। यतिकैमा सानो कुरा जोडेँ, यदि तपाईँहरूले चाहिँ शिक्षक लाइसेन्सको चाहिँ नोट लिन चाहनुहुन्छ र फर्म भर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। हामीले गत साल लगभग लगभग मावि र प्रा र निमावि गरे चाहिँ लगभग 600 भन्दा बढी साथीहरूले चाहिँ नोट लिनुभएको छ र धेरै राम्रो प्रतिक्रिया चाहिँ उहाँहरूबाट आएको छ। तपाईँहरू पनि लिने भए चाहिँ सम्पर्क गर्नुहोला, जसको लागि चाहिँ तपाईँहरूले 9812597718मा चाहिँ वाट्सएप गर्नुहोला है। 98 सरी 9812597718मा चाहिँ वाट्सएप गर्नुहोला। यो भनेको चाहिँ तपाईँहरूको नोटको लागि है र फर्म भर्नको लागि, फर्म तथा नोटको लागि सम्पर्क गर्नुहोला। यसमा कल भने नगर्नुहोस् है, कल हुँदैन, यसमा खालि म्यासेज मात्रै हुने हो। यदि तपाईँहरू कल गर्न चाहनुहुन्छ भने हामीलाई अर्को नम्बर रहेको छ 9748313855। यसमा तपाईँहरूले हामीलाई डाइरेक्ट फोन गर्न सक्नुहुनेछ। अब यसमा पनि हामी अलिकति दिनमा चाहिँ अफिसमा बिजी हुन्छौँ, साँझ बिहान चाहिँ तपाईँहरूले कल गर्न सक्नुहुनेछ। हामी प्रश्नतर्फ अगाडि बढौँ। 143, वातावरणले ल्याउने परिवर्तन कस्तो खालको हुने मानिन्छ? अप्सन ए परिमाणात्मक, अप्सन बी गुणात्मक, अप्सन सी सर्वव्यापी र अप्सन डी अस्थायी भनेर भनिएको छ। अब यसमा के हुन्छ भन्दा वातावरणले ल्याउने परिवर्तन चाहिँ कस्तो खालको हुन्छ त भन्दा वातावरणले परिवर्तन ल्याउने भनेको विकासमा हो है। यो कुरा ध्यान दिनुपर्छ। तपाईँले ठ्याक्कै उत्तर भन्दा पनि त्यो वातावरण केसँग सम्बन्धित छ भन्ने कुरा हुन्छ है। वातावरणले चाहिँ विशेष गरी परिवर्तन चाहिँ विकासमा ल्याउँछ है। मानव विकासमा प्रत्यक्ष असर चाहिँ वातावरणले पारेको हुन्छ। त्यो भएर वातावरणले प्रभाव पारेको जुन विकास हो भने विकासलाई हामी के भन्छौँ त? विकास भनेको जहिले पनि सरी है, वातावरणले चाहिँ अब परिवर्तन कस्तो खालको ल्याउँछ भन्नुहुन्छ भने विकासमा चाहिँ प्रत्यक्ष वातावरणले असर पार्छ। त्यही भएर विकास जहिले पनि के हुन्छ त गुणात्मक हुन्छ। अप्सन बी चाहिँ यसको सही उत्तर रहेको छ है। वातावरणले ल्याउने परिवर्तन कस्तो खालको हुने मानिन्छ भन्दा गुणात्मक, जसले प्रत्यक्ष रूपमा वातावरणले चाहिँ बढी चाहिँ विकासलाई चाहिँ असर पारेको हुन्छ।
144मा जाउँ हामी। कुन उमेर समूहका बालबालिका न्यून उपलब्धि भएको मानिन्छ? यौवन अवस्था, बाल्यावस्था, उत्तर बाल्यावस्था र पूर्व बाल्यावस्था भनिएको छ। अब यसमा चाहिँ के छ भने कुन उमेर समूहका बालबालिकामा चाहिँ न्यून उपलब्धि भएको मानिन्छ भन्नु छ भने यौवन अवस्थाको बालबालिकाहरूमा चाहिँ न्यून उपलब्धि भएको चाहिँ मानिन्छ है। 145मा जाउँ हामी। मानव विकासको क्षितिजीय विकासका प्रतिपादक को हुन्? स्किनर, टेम्प्लिन, अलन ए स्टोन र विलियर्ड कोस्लान र डीमा चाहिँ प्याजे एन्ड थर्नडाइक। प्याजे भनेको चाहिँ जिन पियाजे है। अब हामीले अस्ति पनि भनेका थियौँ मानव विकासका चाहिँ नियमहरू चाहिँ जुन क्षितिजीय र लम्बीय विधि छन्, जुन मानव विकास अध्ययन गर्ने जुन विधिहरू छन्, एउटा क्षितिजीय र एउटा लम्बीय विधि भन्ने छन् है। त्यसमा पनि क्षितिजीय विधिको प्रतिपादन कसले गरे भन्ने छ है। यसमा चाहिँ टेम्प्लिन भन्ने चाहिँ व्यक्तिले चाहिँ यो क्षितिजीय विधिका प्रतिपादक चाहिँ गरेका हुन्। 146मा जाउँ हामी। मानव विकास अध्ययन गर्ने लम्बीय पद्धतिका फाइदा तलको मध्ये कुन समावेश हुँदैन भनेको छ है यसले। अप्सन ए प्रत्येक बालकको विकास विश्लेषण गर्न सहयोग गर्ने, अप्सन बी बालकको क्रमिक वृद्धि अध्ययन गर्न सहयोग गर्ने, अप्सन सी खर्चिलो नहुने, अप्सन डी सांस्कृतिक एवं वातावरणले व्यवहार एवं व्यक्तित्वमा परेको असर अध्ययन गर्न सकिने अथवा अध्ययन गर्ने अवसर दिन्छ भनेर भनेको छ। अब कुन समावेश हुँदैन होला त है? यसको लागि चाहिँ पहिलो कुरा तपाईँहरूले के जान्नुपर्छ भन्दा मानव विकास अध्ययनका जुन विधि छन्, एउटा लम्बीय र क्षितिजीय विधि। लम्बीय विधिको विशेषताहरू तपाईँले सर्वप्रथम पढ्नुपर्छ, लम्बीय विधिका फाइदा र बेफाइदा पढ्नुपर्छ। त्यो सँगसँगै क्षितिजीय विधिको पनि विशेषता, फाइदा र बेफाइदा तीनवटा कुरा राम्रोसँग अध्ययन गर्नुभयो भने यो प्रश्न मिलाउन हजुरलाई कुनै गाह्रो पनि हुँदैन। अब यसमा के छ भन्दा यसको नमिल्ने भनेको चाहिँ के हुन्छ त भन्दा खर्चिलो नहुने भनेको छ है। लम्बीय विधि खर्चिलो नहुने भनेको छ। यो लम्बीय विधि जहिले पनि खर्चिलो हुन्छ, किनभने हरेक काम काजलाई गर्दा जति लामो समय लाग्छ त्यसमा त्यति नै बढी खर्च हुन्छ है। मानौ कुनै एउटा घर बनाउनु छ, भवन बनाउनु छ भने त्यो भवनलाई बनाउन जति बढी लामो समय लाग्छ खर्च पनि त्यति नै बढी हुने गर्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ यो खर्चिलो नहुने भनेको चाहिँ हुँदैन है, यसमा झन् बढी खर्च हुन्छ। यदि कम खर्च हुने भनेको भए चाहिँ हाम्रो त्यसमा उता क्षितिजीय विधिमा जान्थ्यो है, बढी खर्च चाहिँ यसमा हुन्छ, तर हुँदैन भन्यो, त्यो भएर अप्सन सी यसमा परेन। 147 मानव विकासको खण्डात्मक वा क्षितिजीय विधिका फाइदामा तलको मध्ये कुन पर्दैन है। अब यो हेर्नु होला, लम्बीय विधिको तुलनामा कम खर्चिलो, विचार गर्नुहोस् है। अप्सन बी विभिन्न उमेरको खास खास विशेषता पत्ता लाग्ने, अप्सन सी थोरै अनुसन्धानकर्ताले पनि अनुसन्धान सञ्चालन गर्न सक्ने, एकै समयमा धेरै उमेर समूहका बालबालिकाको अध्ययन गर्न कठिन हुने भनेर भनेको छ। अब कुन चाहिँ हुन्छ होला भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। मानव विकासको खण्डात्मक वा क्षितिजीय विधिका फाइदा तलको मध्ये कुन पर्दैन भनेको छ है। यसको चाहिँ अप्सन सी डी चाहिँ रहेको छ। एकै समयमा धेरै उमेर समूहको बालबालिका अध्ययन गर्न कठिन हुने भनेको छ नि, तर यो अध्ययन गर्न सकिने भन्ने हुन्छ कि यसमा है, सकिने याद गर्नु होला है। यसले कुन पर्दैन भनेको छ है, एक समयमा धेरै उमेर समूहका फाइदामा तलको मध्ये कुन पर्दैन भनेको छ होइन, तर यो चाहिँ के भयो त बेफाइदा हो। धेरै एकै उमेरमा धेरै उमेर समूहका बालबालिका अध्ययन गर्न कठिन हुँदैन, सहजै हुन्छ। त्यो भएर यो कठिन हुने भनेको चाहिँ लम्बी विधिमा, त्यही भएर अप्सन डी चाहिँ सही उत्तर भयो। हामी 148मा जाउँ। तलको मध्ये कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम ओजन भएको तर फुर्तिलो हुन्छ? यो अवस्थाको बारेमा सोधेको छ है। अप्सन ए पूर्व बाल्यावस्था, अप्सन बी उत्तर बाल्यावस्था, अप्सन सी यौवनावस्था र अप्सन डी किशोर अवस्था भनेर भनिएको छ। अब यसमा के हुन्छ भन्दा जहिले पनि पूर्व बाल्यावस्थाका बालबालिकाहरू चाहिँ अलिकति पातलो हुने, केही हदसम्म चाहिँ अग्लो हुने, ओजन पनि कम हुने तर फुर्तिलो चाहिँ हुने गर्दछन्। यो चाहिँ पूर्व बाल्यावस्था, किनभने बढ्दो उमेरमा खासै गरेर प्राय गरेर बच्चाहरू चाहिँ मोटाउने चाहिँ हुँदैनन्। 149औँ प्रश्न, सिक्नका लागि कच्चा पदार्थ केले प्रदान गर्छ? अप्सन ए सिकाइ, अप्सन बी अभ्यास, अप्सन सी परिपक्वता र अप्सन डी निरन्तरता भनेर भनिएको छ। अब सिक्नको लागि कच्चा पदार्थ केले प्रदान गर्दछ त भनेको छ है। यसमा चाहिँ परिपक्वता नै त्यो कच्चा पदार्थ हो जसले सिक्नको लागि चाहिँ अवसर प्रदान गर्छ। 150औँ प्रश्न, वंशानुगत सम्पत्ति प्रस्फुटित हुन तलका मध्ये के चाहिन्छ? अभ्यास, वातावरण, परिपक्वता, सिकाइ। के चाहिन्छ होला ल भन्नुहोस् त? पक्कै पनि वंशानुगत जुन सम्पत्ति छन् जुन त्यसलाई चाहिँ प्रस्फुटित हुन चाहिँ एउटा उचित वातावरण चाहिँ चाहिन्छ। अप्सन बी वातावरण। 151मा जाउँ हामी। किशोर अवस्थाका आनन्द र स्वच्छताका चाखहरूमा तलको मध्ये कुन पर्दछन्? आराम वा आनन्द चाहने, खेल नाच मनोरञ्जन चाहने, दिवा सपनामा डुब्ने, माथिका सबै भनेको छ। अब यो किशोर अवस्थाका आनन्द भनेको चाहिँ उनीहरू आराम पनि आनन्द पनि चाहन्छन्, खेल नाच मनोरञ्जन पनि उनीहरू चाहन्छन् र प्रायः जसो चाहिँ दिवा सपनामा चाहिँ उनीहरू डुब्छन् भनेको भविष्यको लागि चाहिँ यस्तो गर्छु उस्तो गर्छु, यो गर्न पाए हुन्थ्यो भन्ने जस्ता सपनाहरू चाहिँ उनीहरूमा खेलिरहेको हुन्छ। सोही हिसाबले हामी माथिका सबै एन्सर भन्न सक्छौँ। 152औँ प्रश्नमा जाउँ हामी। लक्ष्य वा उद्देश्य प्राप्तिका लागि कुनै व्यक्तिको अन्तरात्माबाट जागरण भएर आउने आकाङ्क्षा वा इच्छा तलका मध्ये कुन हो? स्थानान्तरण, प्रेरणा, पुनर्बल, अभ्यास भनेर अप्सन दिएको छ। यो भनेको के हो त भन्दा अन्तर इच्छाबाट अथवा अन्तरात्माबाट जागरण हुने भनेको के हो त? प्रेरणा हो है। 153औँ प्रश्नमा जाउँ हामी। स्मरण प्रक्रियाका मुख्य चरणहरू तलका मध्ये कुन होइनन्? अप्सन ए प्राप्ति, अप्सन बी सङ्केतमा बदल्नु, अप्सन सी भण्डारण गर्नु, अप्सन डी विस्मरण भनेको छ। अब यसमा त तपाईँहरूलाई उत्तर मिलाउन कुनै गाह्रो छैन है। जस्तो स्मरण प्रक्रियाका मुख्य चरण भनेको छ नि, कुन होइन भनेको छ। जस्तै प्राप्ति पनि हो, प्राप्त गरेपछि हामी त्यसलाई सङ्केतमा बदल्छौँ, सङ्केतमा बदलेपछि फेरि त्यसलाई भण्डारण गर्छौँ, भण्डारण पछाडि हामी फेरि त्यसलाई पुनः स्मरण गर्छौँ। तर विस्मरण भनेको त त्यो स्मरणसँग कुनै भएन, त्यो विस्मरण भनेको त्यो बिर्सिनु, त्यो सकिएको भन्ने भयो। 154मा जाउँ हामी। कुनै एउटा परिस्थितिबाट सिकेको सिकाइले अर्को कुनै ठाउँमा बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? मैले यहाँलाई भनेको थिएँ सिकाइका स्थानान्तरणहरू चाहिँ राम्रोसँग पढ्नु होला, त्यसबाट प्रश्न सोध्छ। एउटा चाहिँ कस्तो खालको सिकाइ स्थानान्तरण हो परिभाषा दिएर र अर्को चाहिँ उदाहरण दिएर पनि कस्तो खालको सिकाइ स्थानान्तरण हो भन्ने प्रश्न सोध्न सक्छ भनेर मैले भनेको थिएँ है। प्रश्नले भनेको छ बाधा सिर्जना गर्छ भनेको छ है। बाधा सिर्जना गर्ने बित्तिकै त्यो के हो त? नकारात्मक स्थानान्तरण हो है। स्थानान्तरण तीन प्रकारका हुन्छन्, तपाईँलाई थाहा छ, सकारात्मक, नकारात्मक र शून्य स्थानान्तरण है। जसमा चाहिँ सकारात्मक भनेको कुनै एउटा परिस्थितिमा सिकेको सिकाइले अर्को कुनै ठाउँमा अथवा परिस्थितिमा सिक्ने सिकाइलाई चाहिँ सहयोग गर्छ भने त्यसलाई हामी सकारात्मक भन्छौँ है। बाधा सिर्जना गर्छ भने चाहिँ हामी नकारात्मक भन्छौँ। कुनै पनि असर गर्दैन भने त्यसलाई हामी शून्य स्थानान्तरण भन्छौँ भनेर यो तपाईँहरूलाई थाहा छ राम्रोसँग है। 155मा जाउँ हामी। सिकाइमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन होइन? प्रेरणा, पुनर्बल, अभ्यास र योजना भनेर भनेको छ। अब कुन होइन ल भन्नुहोस् त है। जहिले पनि सिकाइमा प्रभाव पार्ने तत्त्व भनेको चाहिँ यो योजना होइन है। योजनाले सिकाइमा कुनै पनि प्रभाव पार्दैन, यो भनेको छुट्टै कुरा हो है। बाँकी प्रेरणा, पुनर्बल, अभ्यास यिनीहरू भनेको चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्व हुन्। 156मा जाउँ हामी। उत्प्रेरणा कति प्रकारका छन्? 1, 2, 3 र 4 भनेर अप्सन दिएको छ। अब यसमा चाहिँ उत्प्रेरणा भनेको चाहिँ कति प्रकारका छन् भन्नुहुन्छ भने दुई प्रकारका छन् है। एउटा सकारात्मक र एउटा नकारात्मक पनि भन्ने गरिन्छ। र बाँकी चाहिँ तपाईँहरूले खोजेर यसको है, तपाईँले जानेको तपाईँको बुकमा के छ यो खोजेर तपाईँहरूले के गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो। तपाईँहरूको लागि एउटा होमवर्क है, HW homework. ल मैले अघिल्ला भिडियोहरूमा पनि केही कुराहरू दिएको थिएँ, उत्प्रेरणा चाहिँ कति प्रकारका हुन्छन् भनेर आज दिएँ मैले है। तपाईँहरूले कमेन्ट गर्नुलाई के के हुन्, दुई प्रकारका हुन्छन्, ती के के हुन् भनेर कमेन्ट गर्नुहोस्। 157मा जाउँ हामी। सिकाइमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन होइन? Option A Prerana, option be अभ्यास, अप्सन सी असर, अप्सन डी स्थानान्तरण भनेको छ। सिकाइमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन होइन भनेर भनेको छ है। अब कुनले चाहिँ सिकाइमा अब चाहिँ प्रभाव पार्दैन होला त? ल भन्नुहोस् त, कुनले चाहिँ सिकाइमा प्रभाव पार्दैन होला त? अब प्रेरणाले पनि पार्छ, अभ्यासले पनि पार्छ, स्थानान्तरण झन् स्थानान्तरण भइ नै हाल्यो त्यसले पनि पार्छ। तर यो असर भन्ने चिजले चाहिँ सिकाइमा प्रभाव चाहिँ पार्दैन।
158 जाउँ हामी। विद्यार्थीमा क्रियाकलाप सञ्चालन गर्दा उत्प्रेरणा जगाउने उपायहरू कुन कुन हुन्? अप्सन ए सहयोग, अप्सन बी विद्यालयका क्रियाकलाप, अप्सन सी सबलीकरण र अप्सन डी माथिका सबै भनेर भनिएको छ। अब उत्प्रेरणा जगाउने उपाय के हो त भनेको छ है। जस्तै सहयोग हो कि विद्यालयका क्रियाकलाप हो कि सबलीकरण हो कि या त माथिका सबै हो त भनेपछि हामी माथिका सबै तरिकाले चाहिँ विद्यार्थीहरूमा उत्प्रेरणा जगाउन सक्छौँ। 159 नम्बरको प्रश्नमा जाउँ हामी। उत्प्रेरणा जसले व्यक्तिको व्यवहारलाई एउटा विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्न निर्देशन गर्दछ, यो भनाइ कसको हो? गुड, बीएफ स्किनर, कोलम्यान र जोम्स भनेर अप्सन दिएको छ। यसमा चाहिँ उत्प्रेरणा जसले व्यक्तिको व्यवहारलाई एउटा विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्न निर्देशन गर्छ भनेर कोलम्यानले भनेका हुन्, अप्सन सी। 160, उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन होइन? इच्छा र तत्परता, आकाङ्क्षा र अभिवृत्ति, हर्ष र विस्मात, नतिजा र बोध भनेर भनेको छ। अब केले चाहिँ प्रभाव पार्दैन होला त भनेको छ है। जस्तै उत्प्रेरणा र लाई चाहिँ प्रभाव पार्ने तत्त्व इच्छा र तत्परता पनि हो, आकाङ्क्षा अभिवृद्धिले पनि उत्प्रेरणालाई प्रभाव पार्छ, हर्ष र विस्मातले पनि उत्प्रेरणालाई प्रभाव पार्छ, तर नतिजा बोधले चाहिँ यो उत्प्रेरणालाई प्रभाव चाहिँ पार्दैन। 161मा जाउँ हामी। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, क्याटालिस्ट र प्रेरक भनेर भनिएको छ। अब यसमा प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई चाहिँ के भनिन्छ भनेर भनिएको छ, जसलाई हामी उत्प्रेरणा भन्छौँ है। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई हामी उत्प्रेरणा भन्ने गर्छौँ। 162 नम्बरको प्रश्नमा जाउँ हामी। भोक, निन्द्रा, प्रेम, क्रोध आदि कस्ता प्रकारका उत्प्रेरकहरू हुन्? आर्जित, जन्मजात, प्राकृतिक, माथिका सबै भनेको छ। अब यो कुन प्रकारका उत्प्रेरक हुन् भनेर भनिएको छ है। अब यसमा के छ भन्दा भोक, निन्द्रा, प्रेम, क्रोध यी सबै के हुन् त? जन्मजात प्रेरकहरू हुन् है, जसले चाहिँ बालकले जन्मेदेखि नै यो गुणहरू चाहिँ स्वतः रूपमा आएको हुन्छ। 163मा जाउँ हामी। उत्तेजनाको उपस्थितिमा प्रतिदिन दोहोर्याउँदै जानुलाई के भनिन्छ? उद्रेक, परीक्षा, अभ्यास, पुनरावृत्ति भनेर भनिएको छ। अब यसमा के छ भन्दा उत्तेजनाको उपस्थितिमा प्रतिदिन दोहोर्याउँदै जानुलाई चाहिँ के भनिन्छ भनेको छ, जसलाई हामी अभ्यास भन्छौँ है, सरी पुनरावृत्ति भन्छौँ है। जसलाई हामी उत्तेजनाको उपस्थितिमा प्रतिदिन दोहोर्याउँदै जानुलाई हामी पुनरावृत्ति भन्दछौँ। 164मा जाउँ हामी। उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा विभाजन गर्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? अघि माथि कति प्रकारका उत्प्रेरणा भनेर सोधेको थियो है, के के हुन् भनेर। यसमा चाहिँ अहिले जन्मजात र आर्जित, हामीले सकारात्मक र नकारात्मक पनि भनेका थियौँ त्यसलाई है। तर विशेष गरी चाहिँ उत्प्रेरणा भनेको जन्मजात र आर्जित हुन्छ। एउटा चाहिँ जन्मसिद्ध लिएर आएको, अर्को चाहिँ बाहिरी वातावरणबाट चाहिँ आर्जन गरिएका उत्प्रेरणाहरू हुन्। Option A Abraham Maslow, Thorndike, Skinner र प्याभलभ भनेर चाहिँ चारवटा अप्सन दिएको छ। कसले चाहिँ भनेका हुन् त अथवा उत्प्रेरणालाई दुई भागमा कसले विभाजन गरेका हुन् भन्ने रहेको छ। अब यसमा चाहिँ अब्राहम मास्लोले उत्प्रेरणालाई चाहिँ दुई भागमा चाहिँ विभाजन गरेका हुन्। 165मा जाउँ हामी। सिकाइको अपवादमा तलका मध्ये कुन पर्दैन? सहज क्रिया, जन्मजात प्रवृत्तिहरू, परिपक्वता, अभ्यास है। अब सिकाइको अपवाद भनेर मैले अस्ति नै एउटा भिडियोमा चाहिँ राम्रोसँग भनेको थिएँ हजुरहरूलाई है। सिकाइको अपवाद भनेको के हो, कुन कुन कुरालाई हामी सिकाइको अपवाद भन्छौँ भनेर अघिल्लो क्लासमा हामीले छलफल गरिसकेका छौँ। अब यसमा कुन पर्दैन भनेको छ, कुन पर्दैन भन्नुहुन्छ भने यो अभ्यास भनेको चाहिँ सिकाइको अपवादमा पर्दैन है। अभ्यास सिकाइको अपवादमा पर्दैन भनेको सिकाइको अपवाद भनेको जसलाई हामी सिकाइ मान्दैनौँ के, जसको लागि हामीले सिकाइ आवश्यक पर्दैन भने त्यसलाई हामी सिकाइका अपवाद भन्छौँ। जस्तै सहज क्रिया, जन्मजात प्रवृत्तिहरू, परिपक्वता। परिपक्वता हुन कुनै सिकाइ चाहिन्छ? चाहिँदैन नि त, शारीरिक परिपक्वता हुन्छ, त्यसलाई हामी सिकाइ मान्दैनौँ। जस्तै कुइना खुम्चनु, घुँडा खुम्चनु, बच्चा रुनु, त्योलाई हामी सिकाइ मान्दैनौँ। ती भनेका जन्मजात भएका प्रवृत्तिहरू हुन् है, जसको लागि कुनै अभ्यासको आवश्यकता पर्दैन, त्यसलाई हामी सिकाइको अपवाद भन्छौँ है। 166 नम्बरको प्रश्न, व्यक्तिलाई कुनै व्यवहार प्रदर्शन गर्न वा कार्य गर्न प्रेरित गर्ने शक्ति कुन हो? उत्प्रेरणा, अभ्यास, सिकाइको स्थानान्तरण, स्मृति भनेर अप्सन दिएको छ। अब यसमा के छ भन्दा प्रश्न सहजै छ हैन, कुनै कार्य व्यवहार प्रदर्शन गर्न प्रेरित गर्छ भने त्यसलाई हामी उत्प्रेरणा भन्छौँ। 167मा जाउँ हामी। पुनर्बल एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाउँछ भनेर परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? प्याभलभ, स्किनर, जीन पियाजे, थर्नडाइक भनेर अप्सन दिएको छ। अब यसमा चाहिँ पुनर्बल एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रक्रियाको सम्भावनालाई बढाउँछ भनेर चाहिँ स्किनरले भनेका थिए। 168मा जाउँ हामी। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाउने तत्त्वलाई के भनिन्छ? अभ्यास, उत्प्रेरणा, पुनर्बल, पुरस्कार भनेर भनिएको छ। यसलाई के भनिन्छ भन्नुहुन्छ भने जस्तै उत्प्रेरणा र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाउने तत्त्वलाई हामी पुनर्बल भनेर भन्ने गर्छौँ। 169, उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? अभ्यास, उत्प्रेरणा, पुनर्बल, पुरस्कार भनिएको छ। अब यसमा दोहोऱ्याउँदै जानु भन्ने पक्कै पनि के भयो त? अभ्यास भयो है। 170मा जाउँ हामी। अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तुलाई विभिन्न भाग, एकाइ, पाठ तथा ससाना टुक्राहरूमा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई कुन अभ्यास भनिन्छ? पूर्ण अभ्यास, पुनर्बली अभ्यास, समानान्तर अभ्यास, अंश अभ्यास भनेर अप्सन दिएको छ। अब यहाँ प्रश्नले भनेअनुसार तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ है। जस्तै टुक्रा टुक्रामा विभाजन भनेको छ, ल यहाँ हेर्नुहोस् त, टुक्रा टुक्रामा विभाजन भनेको छ। टुक्रा भनेको के हो त? अंश हो है। अंशभण्डा भन्ने तपाईँलाई सुन्नुभयो होला नि कहिले, अंश है, जो चाहिँ अप्सन डीमा देख्न सक्नुहुन्छ, अंश अभ्यास। 171, अभ्यासको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छ? उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइमा पूर्णता ल्याउन, बीमा सिकाइलाई दिगो र चिरस्थायी बनाई स्थानान्तरण हुन सक्ने बनाउन, अप्सन सी सिकेका कुराहरूको स्मरण बढाउन र विस्मरण कम गर्न, अप्सन डी माथिका सबै भनेर भनिएको छ। यसको सही उत्तर भनेको चाहिँ माथिका सबै हुन् है। हामी अलिक छिटो छिटो गइरहेछौँ, यस्तो लाग्छ हजुरलाई भने चाहिँ मैले पहिलाका क्लासहरूमा पनि भन्ने गरेको छु, एकचोटि भिडियोलाई हजुरहरूले 5 सेकेन्ड 7 सेकेन्डलाई चाहिँ पज गरेर पुरा अप्सनहरू राम्रोसँग हजुरले केलाएर उत्तरको अनुमान लगाउन पनि सक्नुहुनेछ। 172, विगतमा अनुभव गरिएका घटनाहरूलाई कल्पना गर्नु वा अनुभवहरू जस्तै गरी सम्झनु स्मरण हो भनेर कसले भनेका थिए? रायनवर्न, वुडवर्थ, म्याकडोनल्ड, मर्जिनस भनेर भनिएको छ। अब सही उत्तरतर्फै जाउँ हामी है। यो भनाइ चाहिँ म्याकडोनल्ड भन्नेले चाहिँ भनेका थिए। 173मा जाउँ हामी। स्मरणको प्रकार तलका मध्ये कुन होइन? अभ्यास, सक्रिय, घोकन्ते स्मृति, तार्किक स्मृति भनेर भनिएको छ। अब कुन होइन होला त भन्नुहोस् त है। स्मृति भन्ने बित्तिकै चाहिँ यो अभ्यास त स्मरण होइन है, अभ्यास चाहिँ स्मरणको प्रकार होइन। 174औँ प्रश्न, स्मृतिको पहिलो चरण कुन हो? सङ्केतमा बदल्नु, प्राप्ति, पुनर्प्राप्ति, भण्डारण भनेको छ है। अब यो स्मृतिको चरणहरू छ, तपाईँहरूले याद गर्नुहोला है। पहिला प्राप्त हुन्छ, प्राप्त भएपछि त्यसलाई चाहिँ सङ्केतमा बदलिन्छ, सङ्केतमा बदलेपछि भण्डारण हुन्छ, भण्डारण गरेपछि त्यसलाई फेरि पुनः प्राप्त हुन्छ भने चाहिँ पहिलो चरण के हो त? प्राप्ति हो है। अब यसलाई उदाहरण दिउँ मैले होइन। पहिलो कुरो प्राप्ति भनेको जस्तै तपाईँहरूले लाइसेन्सको इक्जामको तयारी गर्दै हुनुहुन्छ, कुनै एउटा कुरा तपाईँहरूलाई कण्ठ गर्नु पर्यो भने पहिलो कुरा त तपाईँले प्राप्त गर्नुहुन्छ कुनै न कुनै माध्यमबाट, चाहे त्यो बुकबाट होला, चाहे पिडिएफबाट होला, चाहे मोबाइलबाट होला, चाहे अन्य कतैबाट होला, त्यो कुराहरूको जानकारी तपाईँले प्राप्त गर्नुहुन्छ है। प्राप्त गरिसकेपछि त्यसलाई सङ्केतमा बदल्नुहुन्छ। सङ्केतमा भनेको जस्तै सूत्र बनाएर पढ्नुहुन्छ कतिपय साथीहरू होइन, विभिन्न कुराहरूलाई एउटा सूत्रबद्ध रूपमा पढ्नुहुन्छ ताकि त्यसलाई कण्ठ गर्न सजिलो होस् भनेर, अथवा त्यसलाई सूत्र बनाएर के गर्नुहुन्छ त कण्ठ गर्नुहुन्छ, जसलाई हामी सङ्केतमा बदल्नु भन्छौँ। र त्यो सङ्केतमा बदलिसकेपछि सूत्र बनाइसकेपछि के गर्नुहुन्छ त भण्डारण गर्नुहुन्छ भनेको तपाईँहरूले याद गर्नुहुन्छ, त्यसलाई कण्ठ गर्नुहुन्छ है। र कण्ठ गरिसके पछाडि जहाँ चाहिन्छ त्यहाँ के गर्न सकिन्छ, पुनःप्राप्ति गर्न सकिन्छ। पुनःप्राप्ति भनेको अहिले तपाईँहरूले कण्ठ गरेका कुराहरू इक्जाममा गएर तपाईँले त्यहाँ आएका क्वेसनहरू हेरेर पुनःप्राप्त त्यहाँ हुन्छ, त्यसलाई भन्छौँ हामी स्मृतिको चरण है। त्यसमा हामीले भन्यौँ पहिलोमा चाहिँ प्राप्ति, दोस्रोमा चाहिँ सङ्केतमा बदल्नु, तेस्रोमा चाहिँ भण्डारण र चौथो अन्तिममा चाहिँ पुनःप्राप्ति भनेको छ। यो तपाईँहरूलाई भोलि यसरी सिरियल मिलाउन पनि आउँछ है।
यो सायद आएको पनि जस्तो लाग्छ यहाँभन्दा पहिला कुनै चाहिँ इक्जाममा सायद यो स्मृतिको चरणलाई मिलाउनु चाहिँ आएको जस्तो लाग्छ है, त्यो ध्यान दिनु होला। 175मा जाउँ हामी। सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व डडर हो र यसलाई प्रभाव नपार्ने तत्त्व डडर हो है। अब कुन हो त भन्ने छ। अप्सन ए विषयवस्तुको छनौट र अभ्यासको मौका, अप्सन बी सामान्यकरण र बहुविभेदीकरण, अप्सन सी सिकारुको क्षमता र अभ्यासको मौका, अप्सन डी सिकारुको रुचि र शिक्षण सिकाइको विधि भनेर भनेको छ। सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र नपार्ने तत्त्व दुईवटा कुरा छ यसमा है। यसमा चाहिँ प्रभाव पार्ने तत्त्व, यसमा चाहिँ नपार्ने तत्त्व भनेर भनिएको छ। अब यसमा के छ भन्नुहुन्छ भने प्रभाव पार्ने तत्त्व भनेको चाहिँ सिकारुको रुचि हो है, र प्रभाव नपार्ने तत्त्व भनेको चाहिँ शिक्षण सिकाइको विधि हो। एक नम्बरमा यो, दुई नम्बरमा यो है। यो अप्सन चाहिँ एउटै हो, फेरि दुईवटा अप्सन चाहिँ माथि होइन, किनभने यहाँ दुईवटा कुरा दिएको छ, तपाईँले देख्न सक्नुहुनेछ है। एउटा सिकारुको रुचि र शिक्षण सिकाइको विधि भनेको छ। अब यसलाई राम्रोसँग पढ्ने हो भने सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व सिकारुको रुचि हो र यसलाई प्रभाव नपार्ने तत्त्व शिक्षण सिकाइको विधि हो भनेर यसरी जान्ने। 176, सिकाइ स्थानान्तरण भनेको के हो? अभ्यासलाई सिकाइमा प्रयोग गर्नु, विभिन्न ज्ञानहरू प्राप्त गर्नु, पहिला सिकेको सिकाइ पछिको सिकाइमा प्रयोग हुनु, अप्सन डी माथिका सबै भनेको छ। अब स्थानान्तरण भन्ने बित्तिकै तपाईँहरूलाई थाहा होला, यताबाट उता लैजानु अथवा अहिलेको पछि काम लाग्नु भनेको त हो नि होइन। अप्सन सी भनेको पहिला सिकेको सिकाइ पछिको सिकाइमा चाहिँ प्रयोग हुनु, त्यसलाई हामी सिकाइको स्थानान्तरण भनेर भन्ने गर्छौँ। त्यस्तै हामी 177 नम्बरको प्रश्नमा जाउँ। स्मृतिमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? सिद्धान्तको प्रयोगसँग सम्बन्धित तत्त्व, सिकाइ सामग्रीसँग सम्बन्धित तत्त्व, सिकारुसँग सम्बन्धित तत्त्व र शिक्षकसँग सम्बन्धित तत्त्व भनेर भनिएको छ। अब स्मृतिमा प्रभाव पार्ने तत्त्व कुन हो तलको मध्ये भनेर भनिएको छ है। यसमा के छ भन्दा शिक्षकसँग सम्बन्धित तत्त्व जसले चाहिँ स्मृतिमा प्रभाव पार्ने तलकोमा तत्त्व चाहिँ हुने गर्छ है। स्मृतिमा प्रभाव पार्ने तत्त्व भनेको चाहिँ शिक्षकसँग सम्बन्धित तत्त्व रहेको छ। 178औँमा जाउँ हामी। स्मृतिको असफलता वा पूर्व अनुभवलाई सम्झन नसक्नुलाई के भनिन्छ? स्मृतिको असफलता वा पूर्व अनुभवलाई चाहिँ सम्झन नसक्नुलाई के भनिन्छ? असर, स्मृति, विस्मरण, उत्प्रेरणा भनेर भनिएको छ। अब पक्कै पनि सम्झन नसक्नु नै भनेको के हो त भन्दा स्मृतिको असफलता भने हामी विस्मरण भन्छौँ है। 179औँ प्रश्न, चेतनशील विचार र विचारका समूहलाई मौलिक उत्तेजनाको सहयोग बिना पुनः प्रयोगमा ल्याउन व्यक्ति असफल हुनुलाई विस्मरण भनिन्छ भन्ने परिभाषा कसले दिएका हुन्? Option A Bhatia, option B Drever, option C Moon र अप्सन डी मर्जिनस भनेर भनिएको छ। अब यसमा केही भन्नु छैन, म सरस्वती परिभाषा हो, यसलाई डाइरेक्ट आन्सर दिएर अगाडि बढ्छु है। भटियाले चाहिँ यसो भनेका थिए। 180 नम्बरको प्रश्न, विस्मरणको सैद्धान्तिक कारण तलको मध्ये कुन होइन? अनुपयोगको सिद्धान्त, स्मरण स्थानान्तरणको सिद्धान्त, सिकाइको प्रकृति, हस्तक्षेपको सिद्धान्त भनेर भनिएको छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने विस्मरणको सैद्धान्तिक कारण हस्तक्षेपको सिद्धान्त होइन है। बाँकी अनुपयोग हो, अनुपयोग गरेन भने भयो, स्थानान्तरण, स्मरण स्थानान्तरण भएन भने भयो, सिकाइको प्रकृतिले पनि भयो, तर हस्तक्षेपको सिद्धान्तलाई हामी सैद्धान्तिक कारण मान्न सक्दैनौँ है। हुन त विस्मरणको एउटा सिद्धान्त पनि हो, हस्तक्षेपको सिद्धान्त हो, तर सैद्धान्तिक सिद्धान्त भने हस्तक्षेपको सिद्धान्त होइन है। 181, कुनै एक परिस्थितिमा प्राप्त ज्ञान सिपलाई अर्को परिस्थितिमा प्रयोग गर्न सक्नुलाई के भनिन्छ? अब यो सिकाइको स्थानान्तरण यो हामीले अघि पनि छलफल गरिसकेका छौँ है। मैले डाइरेक्ट आन्सर लगाएर अगाडि गएँ। 182मा जाउँ हामी। पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? यसमा पनि तपाईँहरू सायद झुकिनुहुन्न होला, मैले पहिले नै भनेको थिएँ है, सिकाइ तीन प्रकारको सिकाइको स्थानान्तरण भनेर। यदि बाधा सिर्जना गर्ने खालको छ भने त्यसलाई हामी नकारात्मक भन्छौँ, तपाईँहरूलाई थाहा छ। 183 नम्बरमा जाउँ हामी। सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तको प्रतिपादक को हुन्? रायवन, वुडवर्थ, म्याकडोनल्ड, मर्जिनस भनेर अप्सन दिएको छ।
यसको चाहिँ के हो त भन्नुहुन्छ भने सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक चाहिँ वुडवर्थ रहेका छन्। त्यस्तै हामी 184मा जाउँ। हामी अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो, यो भनेको कसको हो? अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया हो, कसको भनाइ हो? गुड, स्किनर, गिल्फर्ड र मर्जिनस भनेर अप्सन दिएको छ। यो चाहिँ गुडले भनेका हुन् है। 185औँ नम्बरको प्रश्नमा जाउँ हामी। आफैभित्रबाट कुनै कार्य गर्नका लागि उत्प्रेरित भएर केही गरिन्छ भने यस्तो प्रकारको उत्प्रेरणा कस्तो हो? बाह्य, आन्तरिक, वित्तीय, नकारात्मक भनेपछि अब आफैबाट आएको भन्ने बित्तिकै तपाईँहरू कहीँ पनि जानु भएन है। यसलाई हामी आन्तरिक भन्छौँ, आन्तरिक है। 186औँ नम्बरको प्रश्नमा जाउँ हामी। मानिसले जन्मजात रूपमा लिएर आएका स्वाभाविक प्रेरक नभएर सिकाइबाट पछि प्राप्त गरेका प्रेरकलाई के भनिन्छ? जन्मजात, प्राथमिक, शारीरिक, आर्जित भनेको छ है। अब यो भनेको के हो त भन्दा जसलाई हामी आर्जित भन्ने गर्छौँ, उसले चाहिँ जन्मजात रूपमा लिएर नआएका पछिबाट प्राप्त गरेका प्रेरकलाई हामी के भन्छौँ त? आर्जित प्रेरक भनेर भन्ने गर्छौँ। 187 नम्बरमा जाउँ हामी। स्किनरका अनुसार प्रतिक्रिया वा व्यवहारको मात्रा र दरलाई घटाउने पुनर्बललाई के भनिन्छ? सकारात्मक, सहायक, नकारात्मक, प्राथमिक भनेर भनिएको छ। अब पुनर्बललाई पनि तपाईँहरूले अलिकति राम्रोसँग चाहिँ पढ्नुपर्छ है। यसलाई हामी के भन्छौँ भने स्किनरका अनुसार प्रतिक्रिया वा व्यवहारको मात्रा वा दरलाई घटाउने पुनर्बललाई हामी के भन्छौँ? नकारात्मक भन्छौँ है। सकारात्मक त बढाउँछ, घटाउने भन्ने बित्तिकै के हो त? नकारात्मक पुनर्बल भयो। 188 नम्बरको प्रश्नमा जाउँ हामी। स्किनरका अनुसार आंशिक पुनर्बल तालिकामा तलका मध्ये कुन पर्दैन? यो पुनर्बल तालिका पनि तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुपर्छ है। अप्सन ए स्थिर अनुपात पुनर्बल तालिका, अप्सन बी स्थिर खण्डित पुनर्बल तालिका, अप्सन सी घटबढ अनुपात पुनर्बल तालिका र अप्सन डी लगातार पुनर्बल तालिका। तपाईँहरूले यो पुनर्बल तालिकालाई बुझ्नको लागि चाहिँ एकचोटि पुनर्बल तालिकालाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला है, अनि मात्र बुझिन्छ। नत्र यसरी प्रश्न उत्तरबाट यो पुनर्बल तालिकाको बारेमा खासै बुझिँदैन है, किनभने बुझाउनुको लागि भने तपाईँहरूको धेरै प्रश्न छुट्न जान्छ। त्यो भएर एकचोटि यसलाई राम्रोसँग हेर्नुहोला है। यसमा चाहिँ स्किनरका अनुसार आंशिक पुनर्बल तलका मध्ये कुनमा पर्दैन भन्नुहुन्छ भने अप्सन डी लगातार पुनर्बलमा पर्दैन है, किनभने यो आफैले यहाँ तपाईँलाई कन्फर्म गरिदिएको छ, लगातार भन्ने बित्तिकै त्यो आंशिक हुने कुरो भएन। 189 तलका मध्ये उत्प्रेरणाका तत्त्वहरूको क्रम कुन हो? व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण। अप्सन बी अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण। अप्सन सी लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण र अप्सन डी अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण भनेर भनिएको छ। यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने उत्प्रेरणामा अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण चाहिँ यसको सही क्रम रहन्छ है उत्प्रेरणाको तत्त्वहरूमा। 190मा जाउँ हामी। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? सम्बलन, उत्प्रेरणा, पृष्ठपोषण, प्रत्यक्षीकरण भनेर भनिएको छ। अब प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई हामी उत्प्रेरणा भन्छौँ, यसमा केही ठुलो कुरो भएन है। त्यस्तै हामी 191औँ प्रश्नमा जाउँ। उत्प्रेरणाको अवधारणा तलका मध्ये कुनबाट लिएको हो? गतिशील मनोविज्ञान, शक्ति र सामर्थ्य, संवेगात्मक प्रतिक्रिया, सिकाइको स्थानान्तरण भनिएको छ। अब यसमा उत्प्रेरणाको अवधारणा चाहिँ मनोविज्ञानैबाट लिएको हो, जस अन्तर्गत चाहिँ गतिशील मनोविज्ञानबाट चाहिँ लिएको हो। 192 आन्तरिक उत्प्रेरणा ल्याउने प्रेरकमा तलको कुन पर्दैन? भोक र तिर्खा, निन्द्रा र यौन तृष्णा, सुरक्षा, मान्यता, उपलब्धि, क्रोध र प्रेम भनेको छ। अब आन्तरिक भन्दा बाह्य कुन हो भन्ने कुरा सोच्नु पर्यो तपाईँहरूले है। तलको मध्ये बाह्य कुन हो त भन्दा सुरक्षा, मान्यता, उपलब्धि भनेको चाहिँ त्यो आन्तरिक होइन। बाँकी भोक, तिर्खा, यौन तृष्णा, निन्द्रा, क्रोध, प्रेम यी सबै आन्तरिक हुन्, तर सुरक्षा भनेको चाहिँ त्यो बाह्यमा पर्छ है। 193 पुनर्बल भन्नाले के बुझिन्छ? पुरस्कार र दण्ड, पृष्ठपोषण पद्धति, परिमाणको ज्ञान, प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित भनेर भनिएको छ। के होला त भने पुनर्बल भनेको जहिले पनि प्रतिक्रियाको सम्भावनासँग चाहिँ सम्बन्धित रहने गर्छ। त्यस्तै अब हामी 194मा जाउँ। हामी पाठ्यक्रमका पाठ्यवस्तु समायोजनका लागि निम्नमध्ये कुन आधार लिएको हुन्छ? एकीकरण, समूहीकरण, प्राथमिकीकरण, माथिका सबै भनिएको छ। यसमा चाहिँ पाठ्यक्रमको जुन पाठ्यवस्तु समायोजनको लागि चाहिँ एकीकरण पनि गरिन्छ, समूहीकरण पनि हुन्छ, प्राथमिकीकरण पनि हुन्छ, जसले गर्दा माथिको सबै सही आन्सर हुन जान्छ। 195, नैराश्यताको कारण तलको मध्ये कुन हो? वंशानुगत गुण, जीवनका तनावपूर्ण घटनाहरू, रोग, माथिका सबै भनेको छ। अब नैराश्यताको के हुन्छ होला ल भन्नुहोस् त है। अब यसमा के हुन्छ भन्दा व्यक्तिमा निराश आउने कुरा कि जस्तै वंशानुगत गुणले पनि व्यक्तिमा नैराश्यता आउँछ, किनभने वंशानुगत गुणकै आधारमा कोही बच्चा अपाङ्ग छ, कोही बच्चा सानो छ, कोही बच्चा कम बोल्ने छ, कोही बच्चा चाहिँ अस्वाभाविक छ भने उसमा नैराश्यता आउँछ। जीवनका तनावपूर्ण घटनाहरू नैराश्यता आउँछ, रोग लाग्यो भने झनै नैराश्यता आउँछ भने माथिका सबै हामी नैराश्यताको कारण मान्छौँ। 196मा जाउँ हामी। कुन प्रकारको संवेगात्मक पक्ष भएको बालबालिकाको सिकाइ तीव्र गतिमा हुन्छ? सकारात्मक, नकारात्मक, दुवै, कुनै पनि होइन भनेर भनिएको छ। अब यसमा के हुन्छ भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ आन्सर चाहिँ सकारात्मकमा जाला, यो ध्यान लगभग धेरै साथीहरूको आन्सर चाहिँ सकारात्मकमै जान्छ है। कुन प्रकारको संवेगात्मक पक्ष भएको बालबालिकाको सिकाइ तीव्र गतिमा हुन्छ भन्नुभएको छ। यो दुवै हुन्छ है, सकारात्मक र नकारात्मक दुवै बालबालिकामा कहीँ सिकाइमा तीव्र गतिमा उनीहरूको संवेग हुने गर्छ, अथवा संवेगात्मक पक्ष भएको अथवा जुन सकारात्मक र नकारात्मक दुवै संवेगात्मक पक्ष भएको बालबालिकाको सिकाइ चाहिँ तीव्र गतिमा हुन्छ है। 196, बगैँचाको मालीमा कुन बौद्धिकता आवश्यक पर्दछ? प्राकृतिक, अन्तर्वैयक्तिक, सङ्गीत, कुनै पनि होइन है। अब यो बौद्धिकता पनि तपाईँहरूले पढ्नुपर्छ है। बौद्धिकताको सिद्धान्त अनुसार चाहिँ जुन 8वटा चाहिँ बौद्धिकताहरू छन्, ती 8वटा बौद्धिकताहरूले चाहिँ कस्तो खालको व्यक्तिमा कस्तो खालको बौद्धिकता अथवा कस्तो खालको कुराहरूलाई ह्यान्डल गर्नको लागि चाहिँ कस्तो खालको बौद्धिकता भएको व्यक्ति आवश्यक पर्छ भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा लेखेको छ। एकचोटि तपाईँहरूले यो बौद्धिकता भन्ने कुरा चाहिँ हेर्नुहोला है। अब बगैँचाको मालीमा कुन बौद्धिकता आवश्यक पर्छ भनेको छ, प्राकृतिक, अन्तर्वैयक्तिक, सङ्गीत, कुनै पनि होइन भनेको छ। किन बगैँचा भनेको एउटा प्राकृतिक चिज हो है, त्यहाँ प्रकृतिसँग भएका विभिन्न कुराहरू हुन्छन्। त्यही भएर हामी बगैँचाको माली हुनुमा चाहिँ अथवा हुनको लागि चाहिँ एउटा प्राकृतिक बौद्धिकता चाहिँ उसँग आवश्यकता हुनुपर्छ, प्रकृतिसँग रमाउन सक्नुपर्छ उसले। 198, सिकाइमा वैयक्तिक भिन्नतालाई सम्बोधन गर्न कुन बसाइ उपयुक्त हुन्छ? जेड, ओ, भी र यु भनेर भनिएको छ। अब यो बसाइका कुराहरू पनि तपाईँहरूले हेर्नुपर्छ है। जस्तै कक्षा कोठा व्यवस्थापनमा विद्यार्थीको बसाइ व्यवस्थापनलाई पनि तपाईँहरूले एकदमै राम्रोसँग पढ्नुपर्छ। अब यसमा के छ भन्नुहुन्छ भने सिकाइमा चाहिँ वैयक्तिक भिन्नतालाई सम्बोधन गर्न चाहिँ कुन बसाइ उपयुक्त हुन्छ भनेर भनेको छ। यसमा चाहिँ यु आकारको बसाइ चाहिँ उपयुक्त हुन्छ है, किनभने यु आकारको बसाइमा शिक्षकले हरेक विद्यार्थीसँग I contact गरेर उसलाई पढाउन सक्छ र हरेक विद्यार्थीको चाहिँ केन्द्रित पनि शिक्षकमै हुन्छ। हरेक विद्यार्थीले शिक्षकलाई देख्न सक्ने, हरेक विद्यार्थीले शिक्षकलाई हाउभाउसँग देख्न सक्ने भएको कारणले गर्दा चाहिँ यु आकारको बसाइलाई चाहिँ जसले सिकाइमा वैयक्तिक भिन्नतालाई चाहिँ सम्बोधन गर्न सक्छ र यसलाई हामी यु आकारको यो बसाइलाई चाहिँ आधुनिक बसाइ पनि भन्ने गर्छ है। ध्यान दिनु होला, आधुनिक, यसलाई चाहिँ आधुनिक बसाइ पनि भनेर भन्ने गर्छ र बेस्ट, सबैभन्दा बेस्ट बसाइ चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्दा यु आकारको हुनु जरुरी हुन्छ। 179 नम्बरको प्रश्नमा जाउँ हामी। सिकाइमा विशिष्ट क्षमता सम्बन्धी बहुबौद्धिकता सम्बन्धी सिद्धान्त गार्डनरले कहिले प्रतिपादन गरेका थिए? सन् 1983, 1980, 1982, 1981 भनेर अप्सन रहेको छ। यसमा चाहिँ 1983मा चाहिँ यो बहुबौद्धिकता सम्बन्धी सिद्धान्त गार्डनरले चाहिँ प्रतिपादन गरेका थिए। 200 नम्बरको प्रश्न, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 अनुसार कति प्रकारका अपाङ्गता रहेको पाइएको छ?
8, 10, 12, 13 भनेर अप्सन दिएको छ। जस अन्तर्गत चाहिँ 10 प्रकारको चाहिँ अपाङ्ग रहेको चाहिँ यो अपाङ्ग भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 चाहिँ भनेको छ। तपाईँले हेर्नुहोला, शारीरिक अपाङ्ग, मानसिक अपाङ्ग, पूर्ण अपाङ्ग, त्यहाँ अटिज्म लगायतका धेरै छन्, ठ्याक्कै सबै चाहिँ आएन है, त्यो तपाईँहरूले हेर्नुहोला। 201, सिकाइमा वैयक्तिक भिन्नतामा व्यक्तिगत तत्त्व अन्तर्गत नपर्ने पक्ष तलको मध्ये कुन हो? इच्छा, लिङ्ग, उमेर, भाषा है। वैयक्तिक त भिन्नता भनेको छ, त्यो पनि ध्यान दिनु होला है। यो वैयक्तिक भिन्नता भनेको छ है। वैयक्तिक भिन्नता अन्तर्गत नपर्ने पक्ष तलको मध्ये कुन हो त भन्नुहुन्छ भने भाषा है। यो चाहिँ भाषा चाहिँ वैयक्तिक चाहिँ भिन्नता अन्तर्गत, भिन्नतामा व्यक्तिगत तत्त्व अन्तर्गत पर्दैन है। किनभने वैयक्तिक भनेको उमेर भनेको वैयक्तिक हो, लिङ्ग भनेको वैयक्तिक हो, इच्छा भनेको पनि कुनै एउटा व्यक्तिको हो, तर भाषा भनेको भाषा त अनेक भाषा सिक्न र बोल्न सकिन्छ नि त, त्यो भएर त्यो पर्दैन। 202, विशेष आवश्यकता भएका बालबालिकाको कमजोरी सुधार गरी गरिने शिक्षणलाई के भनिन्छ? समूह शिक्षण, कार्यक्रम शिक्षण, सुधारात्मक शिक्षण, विद्यार्थी केन्द्रित शिक्षण भनेर भनिएको छ। अब कुन हुन्छ होला तपाईँहरूले भन्नुपर्छ है। विशेष भनेको चाहिँ विशेष आवश्यकता भएका बालबालिकाहरूको कमजोरी सुधार गरी गरिने शिक्षण भनेको हामी यसलाई सुधारात्मक शिक्षण भन्छौँ है। 203, विविध सिकाइ आवश्यकता भएका बालबालिकालाई सिकाइ व्यवस्थापन गर्ने तरिका तलको मध्ये कुन हो? उचित समय निर्धारण, समूह शिक्षण, भूमिका निर्वाह, माथिका सबै। विविध सिकाइ आवश्यकता भएका बालबालिकालाई सिकाइ व्यवस्थापन गर्ने तरिका तलको मध्ये कुन हो भनेको छ है। जसको लागि उचित समय पनि निर्धारण गर्न सकियो, समूह शिक्षण पनि गर्न सकियो, उनीहरूलाई भूमिका निर्वाह गर्न पनि लगाउन सकियो, त्यसको लागि माथिका सबै भन्ने हुन्छ। 204 मा जाउँ हामी। आइक्यू लेभल कतिभन्दा माथि भएको बालबालिकालाई विशिष्ट क्षमता भएको बालबालिका मानिन्छ? 120, 115, 121 र 110 भनिएको छ। यसमा चाहिँ आइक्यू लेभल 120 भन्दा माथि छ भने ती बालबालिकाहरूलाई हामी विशिष्ट क्षमता भएको बालबालिका मान्छौँ। 205 मा जाउँ हामी। एउटै विद्यालयमा विशेष आवश्यकता भएका बालबालिका र सामान्य बालबालिकाहरू अलग राखेर दिने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा, समावेशी शिक्षा, एकीकृत शिक्षा, विद्यालय शिक्षा भनेर भनिएको छ। अब यसको उत्तर तपाईँहरूले कमेन्ट पक्कै पनि गर्नुभएको छ होला है, जसलाई हामी विशेष शिक्षा भन्छौँ। एउटै विद्यालयमा विशेष आवश्यक भएका बालबालिका र सामान्य बालबालिकालाई चाहिँ अलग राखेर दिने शिक्षालाई हामी विशेष शिक्षा भन्छौँ है। अलग राखेको कुरा छ यहाँ, यो ध्यान दिनु होला तपाईँहरूले। 206 मा जाउँ हामी। वैयक्तिक भिन्नता पहिचानका आधारमा शारीरिक तत्त्व अन्तर्गत तलको मध्ये कुन पर्दैन? सिकारुको स्वास्थ्य, सिकारुको उमेर, सिकारुको लिङ्ग, मानसिक अवस्था भनेर भनिएको छ। अब शारीरिक तत्त्व भनेको छ है, यो ध्यान दिनु होला। वैयक्तिक भिन्नता पहिचानका आधारमा शारीरिक तत्त्व अन्तर्गत कुन पर्दैन भनेको छ। जस्तै सिकारुको स्वास्थ्य, उमेर, लिङ्ग, मानसिक अवस्था भनेको छ नि, तर मानसिक अवस्था भनेको चाहिँ यो शारीरिक तत्त्वमा पर्दैन है। स्वास्थ्य छ कि छैन पर्यो, उमेर कति छ शारीरिक अनुसार पर्यो, सिकारुको लिङ्ग के हो, महिला पुरुष के हो पर्यो, तर मानसिक अवस्था चाहिँ शारीरिक तत्त्वमा परेन। 207 मा हामी वैयक्तिक भिन्नतालाई सम्बोधन गरी शिक्षण गर्ने प्रक्रिया तलको मध्ये कुन हो? समूह शिक्षण, बहुभाषिक शिक्षण, कार्यक्रम शिक्षण, माथिका सबै भनेर भनिएको छ। अब यसमा पनि तपाईँहरूले केही सोच्नु परेन है, माथिका सबै एन्सर हुन जान्छ। 208, चित्र कोर्ने बालबालिकामा कुन क्षमता हुन्छ? भाषिक, दृश्यात्मक, सङ्गीत, प्राकृतिक। अब चित्र भनेपछि त्यो जहिले पनि के हुन्छ, दृश्य हो है। एउटा चित्र भनेको दृश्य सामग्री हो भने यसमा चाहिँ दृश्यात्मक क्षमता चाहिँ बालबालिकामा हुने गर्छ। 209, एक्लै बसेर सिक्ने बालबालिकालाई कस्तो बौद्धिकता भएको मानिन्छ? अन्तर्मुखी, अन्तर्वैयक्तिक, दृश्यात्मक, तार्किक बौद्धिकता है। एक्लै बसेर सिक्ने जसलाई हामी अन्तर्मुखी भन्छौँ है, अन्तर्मुखी बौद्धिकता भन्छौँ। जसले एक्लै बसेर सिक्न सक्छ, सिक्न चाहन्छ, त्यस्ता बालबालिकालाई हामी अन्तर्मुखी बौद्धिकता भएको बालबालिका भन्ने गर्छौँ। 210, एक्टर हुने व्यक्तिमा कस्तो बौद्धिकता हुन्छ त? तार्किक, शारीरिक चाल, सङ्गीत, प्राकृतिक। मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई, ती 8 प्रकारका बौद्धिकताहरू एकचोटि सर हेर्नुहोला, ती प्रत्येक बौद्धिकतामा चाहिँ जस्तै एक्लै बसेर सिक्ने, सङ्गीत, चित्र, डक्टर भनेको विभिन्न किसिमका व्यक्ति बन्नको लागि चाहिँ कस्तो बौद्धिकता चाहिन्छ अथवा यस्तो खालको बौद्धिकता भएको व्यक्ति भोलि गएर के बन्न सक्छ भन्ने कुराहरू त्यसमा स्पष्ट छ। राम्रोसँग ती बौद्धिकताहरू यहाँहरूले हेर्नुहोला। अब एक्टर हुने व्यक्तिमा जहिले पनि के हुन्छ त भन्दा शारीरिक चाल हुन्छ है। शारीरिक चाल चाहिँ त्यो व्यक्तिसँग हुन्छ भनेको हाउभाउ लगाएर चाहिँ उसले कुराकानी गर्न सक्यो भने त्यो व्यक्ति एक्टर हुन सक्छ। जो झुकेर लुकेर टाउको झुकाएर यदि बोल्छ भने त्यो एक्टर हुने चाल त्यसमा हुँदैन। शारीरिक हावभाव, शारीरिक चालसँगै चाहिँ उसले बोल्न सिक्न चाल्न जान्दछ भने चाहिँ त्यो व्यक्ति भोलि गएर एक्टर बन्न सक्छ भनेको चाहिँ त्यो व्यक्तिमा त्यस्तो खालको बौद्धिकता चाहिँ हुन्छ भनेर भनिएको छ है। र यहाँहरूले चाहिँ नोटहरू लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला है। 9812597718मा चाहिँ नोट लिन चाहने साथीहरूले नोट लिनुहोला। हामी विशेष छुटमा चाहिँ नोट चाहिँ अहिले इन्स्टिट्युटले बाँडिरहेको छ है। म चाहिँ अलिकति इन्स्टिट्युटमा त्यति भ्याउँदिनँ, आफ्नो अफिस भ्याउनुपर्छ, तर इन्स्टिट्युटका सरहरूले चाहिँ विशेष छुटमा नोटहरू चाहिँ तपाईँलाई प्रदान गरिरहनु भएको छ। त्यसको लागि 9812597718मा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। बाँकी हामीसँग डाइरेक्ट कल गरेर जोडिन चाहनुहुन्छ भने चाहिँ 9748313855मा चाहिँ यहाँहरूले कल गर्न सक्नुहुनेछ। 9748313855मा साँझ बिहान, दिनमा चाहिँ अलिकति म अफिसतिर बिजी भएको कारणले गर्दा फोन त्यसरी उठाउन चाहिँ पाउँदिनँ। साँझ बिहान यहाँहरूले फोन गर्नुहोला। र यो 9812597718 जुन नोटको लागि छ, यसमा चाहिँ खालि वाट्सएप मात्र गर्नुहोला है। यसमा वाट्सएप मात्र गर्नुहोला, यसमा कल चाहिँ हुँदैन, किनभने धेरै साथीहरूले त्यो कल गर्ने भएको कारणले गर्दा धेरैको कल उठाउन पनि सम्भव पनि हुँदैन। तर वाट्सएपमा मेसेजहरू रिप्लाई गर्नु त सहज हुन्छ, त्यो भएर कल चाहिँ त्यसमा हुँदैन। बाँकी आज हामीले यति प्रश्न छलफल गऱ्यौँ, यो च्याप्टरबाट हामीले यति नै प्रश्न छलफल गऱ्यौँ। बाँकी आउने क्लासमा हामी एकाई-४ विद्यालय समुदाय सम्बन्ध भन्ने च्याप्टरबाट चाहिँ विभिन्न प्रश्न उत्तरहरू छलफल गर्नेछौँ। तबसम्मको लागि चाहिँ बिदा चाहन्छौँ। हवस् त, नमस्कार।